अनि हजुरहरूले मलाई साथ दिनु होला। अनि अब यो मेरो परिचय, मेरो जानकारी भयो है। अनि भने अनि म हाम्रो अभिषेक छोरीलाई म अगाडि बोलाउनेछु, तपाईँ अगाडि आउनुहोस्। हामी अभिषेक छोरीको पनि म केही पृष्ठभूमि ब्याकग्राउन्डहरू म भन्नेछु, त्यसपछि हामी जानेछौँ। अनि दिनु होला है। अनि म अलिकति मैले छोरीको जानकारी गर्नुपर्छ। आज अभिषेक लिँदै गरेको विशेष छोरी अनि कुन क्षेत्रमा अभिषेक लिँदैछ भन्ने कुरा हामीलाई थाहा छ। आज वर्सिप लिडरको क्षेत्रमा चाहिँ उहाँले अभिषेक लिनुहुँदैछ। अनि विशेष अभिषेक लिने छोरीको छोटो परिचय चाहिँ उहाँले पानीको बप्तिस्मा लिएको रहेछ र स्थानीय मण्डलीका पास्टर जेम्स राईद्वारा र अरू सहायक पास्टर सन्तोष भन्नुभयो, पास्टर सन्तोषबाट चाहिँ हाम्रो छोरी प्रसन्नाले नेपालको मण्डलीमा, प्रशंसा मण्डलीमा अनि उहाँको सिनियर पास्टर जेम्स राईद्वारा बप्तिस्मा लिएको जानकारी आएको छ। अनि मण्डलीलाई पनि जानकारी गराउन चाहन्छु। अनि बाइबलले भन्छ एउटा सेवकको, एउटा परमेश्वरको सेवक चाहिँ उहाँको गुणहरू चाहिँ आत्मिक गुणहरू हुनुपर्छ भनेर बाइबलले बताउँछ। अनि यसकारण यो कुराहरू मैले भन्न चाहेँ थोरै मात्रामा। As per the Bible, as per the base of the Bible, बाइबलको वचनअनुसार हुनुपर्दछ। जो पनि परमेश्वरको सेवामा उत्रिएको व्यक्तिहरूलाई एउटा बाइबलले भनेअनुसारको हाम्रो जीवन, हाम्रो जुन आचरणहरू हुनुपर्छ, यो चाहिँ एकदमै बाइबलले हामीलाई बताएको गुण हो। अनि यसको बारेमा म केही वचन पढ्नेछु, किनभने यो चाहिँ अब वर्सिप लिडर भनेर चाहिँ बाइबलमा छैन, तर जुनै पनि क्षेत्रमा अगुवाई गर्ने, परमेश्वरको अगुवाई गर्ने अगुवाहरूको क्रमशः जानेछु। यहाँ तितसको पहिलो तिमोथी छ, तितस भन्दा रहेछु, तितस र तिमोथीमै छ अगुवाको गुणहरू है त। अनि यहाँनिर पहिलो तिमोथी 3:7-11 सम्म पढ्नेछु ल, तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। अनि यहाँनिर फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिमी असल ठहरिनुपर्छ। यो म किन भन्दैछु भने चाहिँ यो पर्सनल गुणहरू हामीले यो वचनअनुसार हामीले भन्नु पनि आवश्यक पर्छ। अर्को नजरमा पनि हामी के ठहरिनुपर्छ, हाम्रो आचरण र हाम्रो चालचलनहरू चाहिँ असल ठहरिनुपर्छ है, असल ठहरिनुपर्छ। अनि दृष्टिमा पनि असल ठहरिनु हुनुपर्छ। यो छोरी कति राम्रो, यो छोरा कस्तो राम्रो है भन्ने असल ठहरिनुपर्छ भन्छ बाइबलले। नत्र त तिमी निन्दा र देवदोषको पासामा पर्नेछन्। नत्र भने निन्दा गर्छन् मानिसहरूले, यो त मण्डली जान्छ, चर्च जान्छ, वर्सिप गर्छ, तर यहाँ चाहिँ यस्तो व्यवहार यस्तो छ होइन, उसको चरित्र यस्तो छ, यसरी हिँड्छ, जुसैसँग है यसरी हिँड्छ भन्ने कुराहरूमा बाहिरकोहरू देख्यो भने के हुन्छ, निन्दाको कारण बन्छ। त्यो भयो भने चाहिँ परमेश्वरको महिमा हुँदैन अनि हामी गर्न सक्दैनौँ। यो कुराहरू निन्दाको कारणबाट चाहिँ हामी जोगिनुपर्छ। यो कुराहरू चाहिँ पावलले तिमोथीलाई कडासँगले भनेको कुराहरू छ एउटा अगुवापनमा आउने व्यक्तिहरूको लागि। आमेन। अनि त्यसै गरी डिकनहरू पनि यहाँ चाहिँ विषय अघि नै भने विभिन्न यो डिकनहरूको बारेमा भनेको छ, तर यहाँनिर सबैको गुणहरू एउटै हुन्छ। अनि यसकारण यो कुरा म भन्न चाहन्छु। यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य, बुद्धि विवेकमा कायम राख्ने हुनुपर्छ। अब अवश्य पनि हामीलाई थाहा छ, मतवाला हुनुहुन्न होइन, अनि त्यस्तो कुरा उठ्यो, विभिन्न प्रकारको कुरा बोक्ने पनि हुनुहुन्न होइन, अनि एकदमै गम्भीर हुनु गर्न सके तिनी भने तिनीहरूले डिकनको सेवा गरून् भनेको डिकनको सेवा भनेर यहाँ भनेको, तर जुनै पनि क्षेत्रको सेवा गर्ने व्यक्तिहरू चाहिँ यस्तै हुनुपर्छ। हालेलुया। अनि अवश्य पनि त्यस्तो हुनुहुन्न है, आफूले जाँच गर्नुभएको छ है त, परमेश्वर र छोरीलाई थाहा छ। अनि तिनीहरूले पहिले तिनीहरूको आफै जाँच पनि गरोस् भनेको छ। अनि किनकि नभए दोषरहित प्रमाणित गर्ने आफूलाई दोषरहित प्रमाणित ठानोस् पनि मात्रै त्यो जुन क्षेत्रमा सेवा गर्ने आफूलाई सच हुन्छ। अनि विवेकले आफूलाई दोष नदियोस् होइन, त्यस्तो हो भने चाहिँ तिमीहरूले गर्न सक्दैन भनेर वचनले हामीलाई कडासँगले भयो। तर उपवास र प्रार्थना होइन गरे।
यो कुराहरू मैले प्रस्ताव गरेको छु अनि यो कुरा मैले भेटाएको छु। अनि अब यहाँ अर्को कुरामा छ ल, कुरामा यहाँ चाहिँ स्त्रीहरू पनि, छोरी पनि स्त्री पर्नुहुन्छ है, स्त्रीहरू पनि यही बमोजिम गम्भीर अर्काको बत्ख्याइ नगर्ने, तर सबै कुरामा सौम्य र अर्काको बत्ख्याइ काट्ने है। अनि अघि मैले भने नि बर्निङ बुस भएर आउँछ, त्यतिखेर पनि अब चुपचाप स्थिरता साथ घुँडामा जाने हुनुपर्छ। आमेन। तर सबै कुरामा समय भनेको एकदमै बडा समय है, समय र विश्वासयोग्य हुनुपर्छ भनेर पावलले हामीलाई बताउँदछ। आमेन। अनि यो कुरा चाहिँ हामीलाई बताएको छ। अनि आज अब हामी अभिषेकको विधिमा जानेछौँ र विशेष गरेर हामी अब यो कुराहरू बुझ्नुभयो नि होइन। अनि यो कुराहरू समातेर राख्नुहोस्। अनि अब हामी आज अभिषेक गर्ने व्यक्ति तपाईँ यहाँ आउनुहोस् है। कुन चाहिँ सेवाको लागि बोलाउनु भएको छ?
आराधना लिड गर्ने सेवाको लागि।
आमेन। हामी सबैलाई थाहा छ, आराधना, परमेश्वरको आराधना लिड गर्नेको सेवाको लागि बोलाउनु भएको छ। उहाँको सेवाकाईलाई हामी सबैजना ताली दिएर धन्यवाद दिनेछौँ। अनि अब दोस्रो प्रश्न छ, के तपाईँ बाइबलको सत्यता र विश्वासलाई दरिलोसँग थामिराख्न सक्नुहुन्छ?
सक्छु।
उहाँले भन्नुभयो, स्वीकार्नु भएको छ। उहाँले जस्तै परिस्थिति आउँदा पनि बाइबलको सत्यता र प्रभु येशू ख्रीष्टको विश्वासमाथि दरिलोसँग म थामिराख्छु भनेर उहाँले सक्छु भनेर स्वीकार गर्नुभएको छ। आमेन। ताली दिएर हामी धन्यवाद दिनेछौँ। अनि अब तेस्रो प्रश्न अथवा लास्ट प्रश्न छ, के तपाईँ गर्न लागेका छौँ? अनि यो विषयको प्रार्थना म गर्नेछु र हामी तेललाई हामी शिरमा लगाएर हामी सबैजनालाई अभिषेक गर्नेछौँ। नानीको लागि प्रार्थना गर्नेछौँ। सबैजना मण्डली हजुरले प्रार्थना गरिदिनुहोस् है त ल। अनि हामी पवित्र आत्मा तपाईँको उपस्थितिमा देखेर हामी प्रभु जुन छोरीलाई आज विशेषमा आज आराधनाको जुन लिड, आराधनाको अगुवाई गर्ने जुन छोरीलाई आज विधिगत रूपमा तपाईँको वचन अनुसार हामी जुन यो अभिषेकलाई हामी यतिखेर अघि बढाउँदैछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि विशेष गरिकन हामी जुन छोरीलाई जुन बोलावटमा तपाईँले अभिषेकलाई ल्याउनुहोस् प्रभु, अवश्य अभिषेक बनाइदिनुहोस्। आत्मा शक्तिलाई प्रभु तपाईँले रिलिज गर्नुहोस् येशू ख्रीष्टको नाममा। Fire in the name of Jesus. अभिषेक गर्दछ येशूको नाममा। अनि यति धेरै प्रभु आज दुष्ट आत्माले सताएको व्यक्तिहरू निको हुन्थ्यो। त्यसरी छोरीले आज प्रभु छोरीले आज बाजा बजाउँदै गर्दाखेरि त्यो निको हुने अभिषेकलाई म रिलिज गर्छु, रिलिज गर्छु येशू ख्रीष्टको। धन्यवाद दिँदै, यो सबै कुरा धन्यवाद दिँदै, यो सबै आदर भक्ति तपाईँलाई दिँदै, तपाईँलाई प्रभु माग्दछु प्रभु, सबै कुरामा परमेश्वरको आशिष अनुग्रह मात्रै माग्छु आशिष प्रभु येशू ख्रीष्टको जीवित नाममा हामी सबै भन्नेछौँ आमेन। मण्डलीद्वारा यो दोसल्ला प्रार्थना गर्दाखेरि युज गर्नुहोस् है। अनि यो हामी छोरीलाई लगाइदिँदैछौँ। सबैजना ताली दिएर हामी ताली दिँदैछौँ। अब प्रार्थना गर्छ अनि अब परमेश्वरले आशिष दिएको होस्। अनि यसै गरी
नानी यसको अन गर्नु त प्लिज।
हामीले यो सर्टिफिकेट प्रमाणपत्रलाई तयार गरेका छौँ। एकछिन, म यसको बारेमा अलिकति भन्दैछु। अनि यो हामी मण्डलीले तयार गरेका छौँ, जेएसएमएस मण्डलीले हाम्रो छोरी प्रसन्नको लागि एउटा प्रमाणपत्र, सर्टिफिकेट अफ वर्सिप लिडर। कङ्ग्रेचुलेसन, एकदमै बधाई छ हाम्रो नानीलाई। अनि यसै गरी यो फुल छ डिकन बाबु र डिकन आमा हजुर दुईजनाले नै यो हाम्रो नानीलाई विस गरिदिनुहोस् अनि भन्न चाहन्छु। डिकन बाबु